नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले कुरा गर्दैछु कस्ता मान्छे चाहिँ तपाईका शत्रु हुन्। कहिलेकाहीँ मान्छेले आफ्नो शत्रु थाहा नपाएर हैन पछि गएर पश्चाताउँछ क्या, चिन्दैन पहिला, उसैलाई जिउ जिउ हजुर गर्यो हैन, पछि गएर उसैले जरा काटेर सर्वनाश बनाइदिन्छ। अनि त्यति बेला चाहिँ अनि ऊप्रतिको घृणाको भावना बोकेर हैन, यो मान्छेलाई मैले यति गरेको थिएँ, अन्तिममा मलाई यसो गर्यो, एउटा रुखमा चढाएर तल फेद काटिदियो हैन, त्यो खालको भावनाहरू बोकेर मान्छेहरू बाँचेको यत्रतत्र भेटिनुहुन्छ। त्यसैले आज मैले कुरा गर्दैछु कस्ता मान्छे चाहिँ शत्रु हुन् त तपाईँ हाम्रा, उनीहरूसँग डेफिनेटली जोगिनुपर्छ क्या। शत्रुसँग जोगिनु हाम्रो धर्म हो क्या। उनीहरूसँग प्रतिकार गरेर प्रतिशोधको भावना लिएर उनीहरूसँग लड्नुपर्छ जरुरी छैन, तर जोगिनु चाहिँ धर्म हो। फेरि यस्ता व्यक्तिसँग जोगिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफ्नै परिवारभित्र पनि आफ्नै वरिपरि इष्टमित्र, सहकर्मी हैन, साथी सङ्गी भेटघाटमा एउटा सद्भावको हैन त्यो फिलिङ्स देखाउने पनि के छ, ठिकै छ, आरामै भनेर सोध्ने हैन, अनि होला त नि यो मान्छेले मलाई माया गर्छ भनेर हजुर सर नमस्कार हैन भन्यो, आरामै छु भन्यो हैन, खिस्सा हाँस्यो, हात मिलायो। तर यिनीहरूको आन्तरिक हृदयमा छ नि के हुन्छ तपाईँलाई थाहा हुँदैन क्या। यी फ्यास्सा हात मिलाउने, खिस्सा हाँस्ने, आरामै भनेर टाउको हल्लाउने मान्छेहरू छन् नि, यिनीहरूको भित्रपट्टि अर्कै कुरा खेले आउँछ। जो व्यक्ति तपाईँसँग खुल्दैन नि, त्यो नखुल्ने व्यक्तिहरू तपाईँका शत्रु हुन्। एउटा कुरा याद गर्नुहोला, जो व्यक्ति तपाईँसँग खुल्दैन, हुन त कतिले भन्नुहोला एभ्रीबडीसँग खुल्दैन नि त, होइन, जरुरी पनि छैन। संसारमा सबै मान्छे सबैसँग खुलेर बोल्नुपर्छ जरुरी छैन, सीमित हुन्छ मान्छेको सम्बन्ध। तर तिनै सीमित व्यक्तिहरू भित्र पनि कति मान्छेहरू अर्कोसँग मजाले खुलेर कुरा गरिरहेको हुन्छन्, तपाईँसँग खिस्स फ्यास्स होइन यो सब चिज चलिरहेको हुन्छ भने यस्ता व्यक्तिले तपाईँको कति बेला जरो काट्छन् थाहा हुँदैन क्या। सुन्दै गर्दा कतिको व्यवहार यस्तो होला, तपाईँलाई नै भन्यो नसम्झिनु होला, तर अर्कालाई लडाएर अर्कालाई पछारेर हैन म धेरै ठुलो उन्नति गर्छु भन्नुभयो भने नि लज अफ कर्म, कर्मको फल भोग्नै पर्छ। चिरञ्जीवी कोही पनि छैन, चिरञ्जीवी कोही पनि छैन हैन। मान्छे बाँचुन्जेल गरी खाने मात्रै हो, जसले पनि बाँचुन्जेल गरी खाने हो। तपाईँको सम्पत्ति हात थाप्दै माग्न कोही पनि आउँदैन तपाईँले अहंकार देखाउनका लागि। तपाईँको पुरुषार्थ समाजले अध्ययन गर्ने हो, आफूले बकेर खोकेर हिँड्नु पनि पर्दैन। समाज के का लागि भन्दाखेरि तपाईँ हाम्रो पुरुषार्थलाई मूल्याङ्कन गर्नका लागि छ क्या समाज। अब अर्को व्यक्ति कस्तो व्यक्ति चाहिँ तपाईँको हाम्रो शत्रु हो भने नि, कति व्यक्तिहरू तपाईँ चन्द्रमामा अथवा हिमालको चुचुरोमा चुमेर आउनुहोस्, सगरमाथा चुमेर आउनुहोस्, सोधी खोजी नै गर्दैन उसले। किन भन्दा त्यहाँ डाहा छ क्या, उसको ईर्ष्या छ। तपाईँका उन्नतिहरू सोधी खोजी नगर्ने हैन, नजरअन्दाज गर्ने व्यक्तिहरूको भित्रपट्टि चाहिँ नि कालो हुन्छ। ख्याल गर्नु भएको छ कि छैन? ती व्यक्तिहरूले तपाईँको उन्नतिमा जलेर भती यिनीहरू सुतेका हुँदैनन् क्या। यस्ता भित्र कालो बोकेका मान्छेहरू शत्रु हुन्। यिनीहरूलाई कहिल्यै पनि आफ्नो योजनाहरू भन्नु हुँदैन क्या। किन भन्दा कुनै राम्रो प्लान गर्न खोज्नु भएको छ भने यिनीहरूले यो चिजलाई हुनै दिँदैनन् क्या, हुनै दिँदैनन्। मान्छे त हुन्छन् नि, सात्विक भावनाका हुन्छन्, राजसिक भावनाका हुन्छन्, तामसिक भावनाका हुन्छन्।
हेर्दा चटक्क कोट सुट साडी लगाएर हिँडेको देखे पनि चिटिक्कै पर्सनालिटी, ठुला ठुला पदमा पद धारण गरेका व्यक्ति भए पनि यिनीहरू यदि तामसिक भावनाका छन् भने, तामसिक गुणले भरिपूर्ण छन् भने यस्ता व्यक्तिहरूसँग त तपाईँले काम गर्दा पनि तपाईँलाई नै हानि हुन्छ क्या। यस्ता व्यक्तिहरू शत्रु हुन्छन् क्या। अर्को भनेको तेस्रो व्यक्ति कहिलेकाहीँ हुन्छ नि आफ्नै घर परिवारभित्र सद्भाव पनि देखाएको हुन्छ, दुःख सुखमा सहयोग पनि गरेका हुन्छन्, तर मनभित्र हृदयभित्र के खेल्छ थाहा हुँदैन क्या। अरूतिर गएर तपाईँको नराम्रो भनिरहेका हुन्छन्, अगाडिपट्टि एकदमै राम्रो गरिरहेका हुन्छन् हैन, तर पछाडिपट्टि तपाईँलाई नराम्रो भनेर उनीहरू आफू राम्रो प्रकट भइरहेका हुन्छन् क्या। यदि यस्ता व्यक्तिसँग जीवन बिताउनु पर्ने भएछ, एउटा बाध्यता भएछ भने पनि तपाईँले अरबौंको बनाएको घर पनि नरक हुन्छ क्या। फेरि अहिले कैयौँ सासु बुहारीमा यस्तो छ नि, छोराले उत्पात करोडौँको घर बनाए हैन, लगेर बाबा आमालाई राखे, तर आमा किचनभित्र पस्न पाउँदैनन् बिचरा। कति बेला सासूले खाना के अरे बुहारीले खाना बोलाउँछिन् भनेर सासु कुरेर बस्नुपर्छ, घृणा गरेकी हुन्छन् बुहारीले, यो बिग्रियो त्यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, त्यो छुनु हुँदैन भनेर। त्यो घरभित्र बरुभन्दा वृद्धाश्रममै पो ठिक हुन्थ्यो कि भन्ने जस्तो भावना। तर फेरि छोराको एउटा इज्जतको कुरा आउँछ, गएर बस्न पनि नसक्ने, नाति नातिना खेलाउन पनि नपाउने होइन। अब सासु बोलेकै बुहारीलाई रिस उठ्छ, किन भन्दा बुहारीमा अहङ्कार छ। के को अहङ्कार भन्दाखेरि माइतीले सम्पत्ति दिएर पठाएका छन् होइन, अहिले त छोरीलाई दिने जुन चाहिँ छ नि चलन, ब्याङ्क खातामै पनि राखिदिन्छन्, बिहे पनि उत्पात गरिदिएका हुन्छन्। हो त्यसैको फुर्ती हुन्छ। ठुला घरानाको हात्ती पाल्ने घरकी छोरी म त घोडा पाल्ने घरमा आएँ, यो खालको अभिमान हुन्छ होइन। घरभित्रै हुन त आफ्नै मान्छे हो, तर शत्रु। छुटिएर बसौँ सकिन्न। फेरि श्रीमान श्रीमती बिचमा पनि यही हुन्छ। श्रीमानले अलिकति केही चेन्ज, घडी भित्ताको घडी एकपट्टिको घडी निकालेर अर्कापट्टि राखे, श्रीमती आगो फायर, चेन्ज कुनै पनि हुँदै हुँदैन। हिजो जस्तो थियो आज त्यस्तै हुनुपर्छ। श्रीमतीले कपडा धोइन्, श्रीमानले लगेर सुकाइदिन्छु भन्न पाउँदैनन् क्या, सुकाएको मिल्दैन, हुँदैन। अब त्यो ती लगभग हानाहानको अवस्था हुन्छ। यस्तो हुँदाखेरि पनि कहिलेकाहीँ मान्छे आफ्नो व्यक्तित्वमा ह्रास ल्याउँछ यो चिजले, यो वातावरणले, र समाजमा उन्नतिशील बन्न सक्दैनन् क्या। घरभित्रका यस्ता शत्रुले पनि मान्छेलाई उन्नति गर्न दिँदैन। अनुहारमा नैराश्यता हुन्छ घरभित्रको किचलोले। यस्तो छ भने संवाद कम्ती, अन्तर्क्रिया कम्ती, बरु बाहिरै रमाउँछ मान्छे, लोग्ने बस्दैन नि घरभित्र। जे गरे पनि सही हुँदैन। कहिलेकाहीँ मैले यो स्त्रीहरूको चरित्र मात्रै भन्दै गर्दाखेरि पक्षपात जस्तो देखिएला होइन, हुन्छ, लोग्ने मान्छेमा पनि हुन्छ, नहुने होइन, तर अधिकांश स्त्रीहरूमा देखिन्छ क्या यो। र शत्रुसँग बाँचेरै कर्म गर्नुपर्छ। हेर्नुहोस्, आफू जे लिएर आएको छ त्यो चिजलाई कहिल्यै पनि डोमिनेट, घरका परिवारका आफन्तका कुरा सुनेर होइन, त्यो चिजलाई डोमिनेट गराएर भित्रै लुकाएर मर्नु चाहिँ हुँदैन क्या। उन्नतिशील बन्नुहोस्, धेरै कुराहरू सिक्न सकिन्छ जीवनमा, सिक्नुहोस् होइन। मर्नुभन्दा अगाडि थुप्रै कुरा सिक्नुहोस्, सिकेपछि जिन्दगी शान्तमय बन्छ क्या। जस्तै एकदमै अप्ठ्यारो परिस्थितिमा पनि बाँच्न सकिन्छ। Anyway, thank you so much for watching, lots of love. दृष्टिकोण पेजलाई फलो गरिदिनु होला। मैले युट्युब च्यानलको लिङ्क पनि राख्छु कमेन्टमा।
युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। Thank you so much for watching. Lots of love. Have a nice day.